8 मे 1943 मा मुसोलिनीको अन्तिम अफ्रिकी उपनिवेश ट्युनिसिया र बिर्जाटामाथि मित्र राष्ट्रहरूले कब्जा गरेपछि इटालीमाथि आक्रमण गर्न बाटो खुल्यो। मित्र राष्ट्रहरूले जनरल आइजनहावरको नेतृत्वमा 10 जुलाई 1943 मा पहिले सिसली द्वीपमा आक्रमण गरे। आइजनहावर सँगसँगै जर्ज एफ प्याटन र जनरल मोन्टगोमेरी पनि थिए। 17 अगस्तसम्म चलेको यस अपरेसन हस्कीमा धुरी राष्ट्रहरूको 1,67,000 र मित्र राष्ट्रहरूको 31,200 सैनिकहरू मरे। 60,000 जर्मन सैनिक भाग्न सफल भए र सिसली द्वीपका जनताले पनि मित्र राष्ट्रहरूलाई नै साथ दिइरहेका थिए। यति ठूलो सङ्ख्यामा जर्मन सेना भाग्न सफल हुनाले बेलायत र अमेरिकाको तीखो आलोचना भयो। मुसोलिनीको लागि भने त्यो खतराको घन्टी बन्न थाल्यो। दोस्रो विश्वयुद्धमा इटालीको भूमिका मुसोलिनीको महत्वाकांक्षाको छायामा रह्यो र इटालीको आम जनताप्रति सेनाको ठूलो हिस्सा उदासीन थियो। पतनको अन्तिम चरणमा पुगेको इटालीमा अराजकता फैलियो। भ्रष्टाचार, कालोबजारीले चरम सीमा छोयो। अर्कोतर्फ प्रगतिशील जनता फाँसीवादको विरुद्धमा सङ्गठित हुन थाले। इटलीका एक पत्रकारका अनुसार इटलीको हालत खराबबाट झन खराब भयो। इटलीका आम नागरिकहरूलाई ग्रिस र पोल्यान्ड जस्ता साना राष्ट्रका नागरिकहरूलाई भन्दा कम रासन दिइन्थ्यो। तर केही पुल, सडक निर्माण र युद्ध सामग्रीहरू उत्पादन गर्ने कल कारखानाहरूमा केही व्यक्तिहरूलाई दिएको रोजगारीलाई नै सञ्चार माध्यमहरूले चौतर्फी विकास भनेर प्रचार गरिरहेका थिए। मुसोलिनीको लागि ठूलो सङ्कट यो पनि थियो कि यो विफलताको दोष अरू कसैमाथि थोपर्न सक्दैनथे, किनभने इटालीमा उनले लामो समयदेखि शासन गर्दै आएका थिए। सारा अधिकार उनले आफ्नो हातमा लिएकाले इटालीको एकमात्र दुर्दशा उनी नै बने। फाँसीवाद जिउँदो रहन युद्धमा लगातार जितको सञ्जीवनी बुटी आवश्यक भए पनि मुसोलिनीलाई हारका हार मात्र मिल्यो। एकातिर राजनीतिक सङ्कट र सैन्य बलमा उलटफेर त अर्कोतर्फ जनताको आक्रोश। त्यसले इटलीका तमाम कल कारखानाहरूमा हडताल सुरु भयो। इटाली पुलिसको लाख दमनका बावजुद पनि हडतालकर्ताहरूको मनोबल गिराउन नसकिएकाले पुलिस प्रशासनमा भारी फेरबदल गर्दै मुसोलिनी देशद्रोही हडतालधारी मजदुरहरूलाई मज्जा चखाउन पुलिस प्रशासन फाँसीवादमा विश्वास गर्ने मात्र नभएर स्वयं फाँसीवाद नै हुनुपर्छ भनेर रिसले बरबराए। मुसोलिनीको वरिपरि रहने ग्रान्डी, बादोग्लिया र अम्ब्रोसिया जस्ता अघिल्ला पंक्तिका राजनीतिक एवं सामरिक सल्लाहकारहरूले भित्रभित्रै मुसोलिनीलाई सत्ताच्युत गर्ने प्रयास सुरु गरे, जसमा स्वयं इटलीका राजा भिक्टर इम्यानुएल र मुसोलिनीको 20 वर्षको शासनकालमा कहिल्यै उनको आलोचना नगरेका राजकुमारी समेत सामेल भए। सन् 1940 को युद्धमा ग्रिससँग भएको हारको कारण पदच्युत भएका मार्शल बाल्गोदियोसँग राजा भिक्टरले 1943 देखि सम्पर्क गरिरहेका थिए। एउटा निश्चित योजना अनुसार 26 जुलाई 1943 मा मुसोलिनीलाई गिरफ्तार गर्ने टुङ्गो लगाइयो। सेना प्रमुख अम्ब्रोसियो पनि यसमा सामेल थिए। उनैलाई मुसोलिनीको गिरफ्तारी कहिले, कहाँ, कसरी गर्ने भन्ने जिम्मा दिइएको थियो। फाँसीवादी नेताहरूले 24 जुलाई 1943 मा पार्टीको ग्रान्ड काउन्सिल अधिवेशन बोलाउने फैसला गरे। 3 वर्षको बीचमा पार्टी हाइकमान्डको बैठक कहिल्यै बसेको थिएन। वर्तमान दुर्दशाका बारेमा पार्टी नेताहरूले मुसोलिनीसँग स्पष्टीकरण लिने निर्णय गरेका थिए। 20 वर्षको निरङ्कुश शासनकालमा मुसोलिनीले जो सेवा दल तथा अर्धसैन्य बल खडा गरेका थिए, इटालीको सत्ता उनीहरूकै कब्जामा थियो। यस्तो अवस्थामा गृहयुद्धको सम्भावनालाई इन्कार गर्न सकिँदैनथ्यो। त्यसै भएकाले पुरै योजना अति गोप्य राखेर मुसोलिनी सँगसँगै फाँसीवाद शासनका तमाम गिरोहका प्रमुखहरूलाई गिरफ्तार गर्ने योजना बनाइयो। 17 जुलाई 1943 मा विमानबाट पुरै इटालीभरि छरपष्ट पर्चा छरियो। चर्चिल र रुजवेल्टको नाममा इटालीका जनतालाई सम्बोधन गरिएको यो पर्चामा मुख्यतया इटालीका जनता युरोपेली परिवारको सदस्य हो भनिएको थियो। त्यसमा इटालीको सम्प्रभुता र आत्मसम्मानमा बाँच्न पाउने अधिकार मित्र पक्षले स्वीकार गर्छ भनिएको थियो।
पर्चामा के पनि लेखिएको थियो भने जतिबेला इटालीमा युद्धको कालो बादल मडारिरहेको थियो त्यतिबेला हिटलरको चाकर मुसोलिनीले आफ्ना बहादुर सन्तानहरूलाई हिटलरको स्वार्थमा रगत बगाउन दूर देशमा पठाइरहेका थिए। तपाई जनताहरूले गर्ने प्रतिरोधले फाँसीवाद शासकहरूलाई सजाय दिनबाट केही समय त टाल्न सक्छ, तर त्यसलाई पुरै रोक्न सक्दैन। यस्तो दुष्कार्यका लागि आफ्नो रगत बगाउने हो भने इतिहासले माफी गर्ने छैन। मित्र राष्ट्रहरूको यस्तो तयारीले मुसोलिनी त के खुद हिटलर पनि विचलित भए, किनकि इटलीको पतनले युद्ध जर्मन द्वारसम्म पुग्न सक्थ्यो। हिटलर जर्मनीको सीमाभित्र युद्ध होस् भन्ने कुरा चाहँदैनथे। त्यसो भएकाले हिटलरले आवश्यक पर्दा इटालीको सुरक्षा समेत गर्ने निर्णय गरे, किनभने उनलाई मुसोलिनीमाथि अलिकति पनि भरोसा हुन छोडेको थियो। उनले मुसोलिनीसँग बैठक बस्ने प्रबन्ध मिलाउन आदेश दिए। त्यो बैठक इटालीको भेनिस प्रदेशको फेन्ट्री सहरमा बस्ने टुङ्गो लाग्यो। यो बैठक 3 दिन गर्ने तय भए पनि हिटलर आधा दिनपछि नै फर्के। 5 घण्टा लामो भाषणमा उनले वर्तमान राजनीति र रणनीतिका बारेमा आफ्नो दृष्टिकोण मुसोलिनीलाई बुझाउने प्रयास गरे, तर मुसोलिनीको शारीरिक एवं मानसिक स्थिति त्यो भाषणलाई खप्न सक्ने खालको थिएन। मुसोलिनीको दिमागमा फुरिरहेको थिएन कि युद्धको यस्तो माकुरे जालबाट इटालीलाई कसरी बचाउने उपाय के बाँकी छ। बैठक बसिरहेकै बेला निजी सचिवले दौडँदै आएर मुसोलिनीलाई एउटा पुर्जी थमाए, जसमा रोममाथि मित्रपक्षले भारी बमबारी गरिरहेको कुरा थियो। यस खबरले मुसोलिनी टाउकोमा हात राखेर बसे। हताश मुसोलिनी बैठकबाट विमान चढेर रोम फर्किरहेको बेला रोमको आकाशमा कालो धुवाँ र रेलका सयौं डिब्बाहरू जलिरहेका थिए। 22 जुलाईमा राजासँग भेटघाट गरेर मुसोलिनीले फेन्ट्रीको रिपोर्ट दिए। त्यसबारेमा राजाले स्पष्ट शब्दमा मुसोलिनीलाई परिस्थिति गम्भीर भएकाले यसरी अघि बढ्न नसकिने कुरा बताए। मुसोलिनीले राजालाई हिटलरसँग गोप्य अस्त्र भएको कुरा बताए। राजाले तुरुन्तै भने कि अस्त्र त्यही अचुक हुन्छ जसको बारेमा बढीभन्दा बढी मान्छेलाई जानकारी हुन्छ। लगभग निर्वासित जीवन बिताइरहेका मुसोलिनीका कट्टर विरोधी बुर्जुवा नेता डिनो ग्रान्डीले इटालीमा नयाँ नाटक मञ्चन गर्दै 24 जुलाईको साँझ 5 बजे ग्रान्ड काउन्सिलको बैठक बोलाउने प्रस्ताव अघि सारे, जसमा मुसोलिनीको हातबाट खोसेर राजाको हातमा सत्ता सुम्पने कुरा गरिएको थियो। मुसोलिनीका ज्वाइँ तथा पूर्व विदेश मन्त्री काउन्ट चियानोले जोरदार शब्दमा यसको समर्थन गरे। उक्त प्रस्तावका बारेमा भुसको आगो जस्तो प्रतिक्रिया व्यक्त हुन थालेकाले मुसोलिनीलाई आइपर्न सक्ने सम्भावित परिस्थितिको ज्ञान भयो। उनले अर्को दिनका लागि बैठक स्थगित गर्न आग्रह गरे तापनि डिनो ग्रान्डीको जोरदार विरोधका कारण मुसोलिनी झुक्न पर्यो र बैठक सुचारू भयो। प्रस्तावका बारेमा भएको मतदानमा 28 सदस्यमध्ये काउन्सिलमा 19 भोट पक्षमा, 7 भोट विपक्षमा र 2 भोट तटस्थ रहे पनि मुसोलिनी यसबाट भयभीत भएनन्। उनको विश्वास थियो कि राजाले यस्तो प्रस्ताव स्वीकार नगर्ने भएकाले जसरी चलिरहेको छ त्यसरी नै काम कुरा अघि बढिरहनेछ। तर यो कुरा पूर्णतः समाप्त नभइकन अर्को नाटक मञ्चन भयो। दोस्रो दिन नै 25 जुलाईमा मुसोलिनीले अरू दिनमा झैँ आफ्नो दिनचर्या सुरु गर्दै ध्वस्त भएका इलाकाको निरीक्षण गरेपछि राजासँग भेट्ने निर्णय गरे। राजदरबारका मन्त्री ड्युक अफ आक्वारोनको रेखदेखमा त्यस समय तयारी चलिरहेको थियो। सैन्य बाहिनी, पुलिस, प्यारामिलिट्री बललाई चनाखो पारियो। गृह मन्त्रालय, रक्षा मन्त्रालय, पुलिस भवन, टेलिफोन र सञ्चार कार्यालय बिना हो हल्ला कब्जा गरियो। सारा सरकारी भवनमा पहरा दिइयो, तर पनि मुसोलिनीलाई केही थाहा भएन। ठिक 5 बजे मुसोलिनी आफ्नो सेतो पहिरनमा जासुस अधिकारी र अङ्गरक्षकहरूलाई लिएर 3वटा गाडीमा राजदरबारको पर्खालभित्र प्रवेश गरे। समय खेर नफालिकन राजाले मुसोलिनीलाई भने, इटालीको हालत बहुत नाजुक छ र तिमी इटालीको सबैभन्दा बढी घृणित व्यक्ति भएका छौ। म बाहेक अब तिम्रो साथी कोही छैन। साथीको नाताले म तिम्रो व्यक्तिगत सुरक्षाको जिम्मेवारी लिन्छु। तिमी निश्चिन्त रहनु। म तिम्रो ठाउँमा मार्शल वादोग्लियोलाई पद स्थापित गर्छु। यसमा म दुखी छु, तर अब योभन्दा अर्को उपाय बाँकी रहेन।
अचम्मित मुसोलिनीले तपाई एउटा भयंकर फैसला गर्दै हुनुहुन्छ, यसले ठूलो संकट निम्त्याउनेछ। जो व्यक्ति मेरो पदभार ग्रहण गरिरहेको छ उसलाई मेरो शुभकामना छ। यति भनेर उनी बाहिरिए। राजाले उनलाई ढोकासम्म पुर्याए। मुसोलिनी सिँढीबाट ओर्लेर जब आफ्नो गाडीतर्फ अघि बढिरहेका थिए, एकजना सैनिक कप्तान आएर उनलाई महामहिम राजाको आदेश अनुसार तपाईको सुरक्षाको जिम्मा मलाई दिइएको छ भन्दै उनलाई एम्बुलेन्समा बस्न इसारा गरे। मुसोलिनी चुपचाप त्यस गाडीमा बसेपछि ती क्याप्टेनसँग एकजना लेफ्टिनेन्ट, तीनजना बन्दुकधारी र दुईजना सेतो कपडा लगाएका जासुस अधिकारी पनि चढे र तीव्र गतिमा अघि बढे। त्यति बेलासम्म मुसोलिनी यो सब कुरा राजाले भने अनुसारै मेरै सुरक्षाको लागि भइरहेको छ भन्ने सोचिरहेका थिए। यसरी एउटा खुनखार तानाशाह जसको इसारामा इटाली नाचिरह्यो, जसले लाखौं मान्छेको बलि चढायो, त्यस्तालाई सत्ताच्युत र गिरफ्तार गर्न पनि एउटा गोली खर्च गर्नु परेन। त्यही रात मुसोलिनीले पदत्याग गरेको कुरा प्रचार गरियो। अबिसिनिया युद्धका अवकाशप्राप्त सेनापति मार्शल बादोग्लियोले प्रधानमन्त्रीको जिम्मेवारी लिए। राजाले सामरिक शक्ति पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखे र भने युद्ध जसरी चलिरहेको छ त्यसरी नै चल्नेछ। मुसोलिनीलाई पुन्जा द्वीपमा बन्दी बनाएर राखियो र 20 मिनेटको नाटकमा 20 सालका तानाशाहको अन्त्य भयो। रेडियोबाट प्राप्त समाचारले इटालीका जनतामा अपूर्व उल्लास छायो। स्वतःस्फूर्त रूपमा जनताले फाँसीवादी ब्यानर तथा होर्डिङ बोर्डहरू उखेलेर फ्याँक्न थाले। फाँसीवादका कार्यालयहरू तोडफोड गर्न थालियो। मुख थुनिएका जनवादी नेताहरू घरबाहिर निस्केर भाषण गर्न थाले। पत्र पत्रिकाहरूको प्रकाशन फेरि सुरु भयो। यस्तो समाचार सुन्नासाथ चर्चिलले प्रतिक्रिया व्यक्त गर्दै मुसोलिनीको धुवाँधार प्रशंसा गरे। यसरी साम्राज्यवादीहरूको नियतमा साम्यवाद विरोधी गन्ध आउन थाल्यो।